ल गुड मर्निङ। आजको हाम्रो मर्निङ वाक देवीथान बाग्लुङ कालिका भगवतीको मन्दिर हुँदै पाङ्गा गएर अनि काठे खोलाको पुल तरेर हामी आउँछौँ।
पाङ्गा गएर पाङ्गाबाट
अहिले हामी कहाँ छौँ?
अहिले ट्याक्कै गेटमा प्रवेशद्वारमा।
कालिका मन्दिर प्रवेशद्वार। ल उता दिनेश भाइ पनि आए।
नमस्कार
ल ल दाइ नमस्ते
ल ल
ल दाइ, गुड मर्निङ।
नमस्ते, ल गुड मर्निङ गुड morning good
नमस्कार नमस्कार। ल अब हामी वाकिङको लागि जान्छौँ है त।
आएर चिन्नुहोस् है दाइ, म यो माइलो
म झुकिएरै हो के।
ल यता यता दाइ, ल यता सेल्फी कहाँ ल ल
छजना छौँ है त। ए मन्दिर लानको लागि फुल प्रसादहरूको व्यवस्था छ है। यो कालिका भगवती मन्दिर प्रवेशद्वार भनेर लेखिएको छ। यहाँबाट हामी पस्ने हो है त।
मैले भनेको यहाँ तल गएर ठ्याक्क गएर त्यो पुलबाट त्यही गोल्डन ब्रिजबाट ठ्याक्क आउने हुन्न
मिल्दैन त्यस्तो नि, कहाँ त्यस्तो रुट चाहिएको, त्यो अप्ठ्यारो रुट भयो।
दाइ?
हुन्न हुन्न।
हुन तिमीले भनेको नि ठिक।
हुन्छ दाइ,
अहिले नयाँ बनेछ है त यही यहाँ ऋषिमुनिहरू
ल यस्तो छ है। ल गाई, यो बाग्लुङ कालिका मन्दिरमा आएपछि यस्तो देख्न पाइन्छ है, उता डोली लिएको पुरानो परम्परा।
यसरी
ए
यो पनि बनेछ।
अब कालिका मन्दिरबाट
पुरा स्लेट बिछाएर गरिएको छ। हामी यस्तो बाटो हुँदै आएछौँ है, दाइहरू आइरहनु छ है।
हजुर
यस्तो बाटो हुँदै है, पहिले हामी पोखरा जाँदा कुस्मा जाँदा हिँड्ने बाटो हो। अहिले मोटर बाटोले गर्दा छैन। यस्तो बाटो हुँदै हामी अघि बढेका छौँ। ल हामी यो लुकआउटमा है, भाइ अझै तलै जाने विचार गरी यस्तो बाटो छ है। यता कलकल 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 कल कालीगण्डकी बगिरहेको छ भाइ।
यता गएर यता आउँछु यताबाट
ल राजमार्गमै टेक्ने भयो है त। ल हामी अहिले ट्याक्क मालढुङ्गा आयौँ है त।
मालढुङ्गा
ओह्रालो झरेर मालढुङ्गा आयौँ है।
बाग्लुङ गेट।
बाग्लुङको यो प्रवेशद्वार हो यो। अब हामी पल्लो बाटो हुँदै फेरि जान्छौँ। ल यो इस्कोन गण्डकी हरे राम हरे कृष्ण अहिले यहाँ बनिएको छ मन्दिर है। पहिला माथि
जानु हरे राम हरे कृष्णमा
राधाकृष्ण चोकमा थियो, गयो होइन जाने हो अब।
अस्ति जानु होइन,
अब हामी यी सिँढी हुँदै उकालो लाग्यो है।
1:45 भयो।
ल 6:42 भयो। यो हरे राम हरे कृष्ण चलेको छ। यो मालढुङ्गा हो, यो पोखरा जाने राजमार्गको पुल बाग्लुङ प्रवेशद्वार हो यो। र पारिबाट हेर्दा सधैँ यो भित्तोमा welcome to Baglung देखिन्थ्यो, अहिले यसो नजिकै आएर खिचेन है। कालीगण्डकी एकदमै बगिरहेछ है। दामोदर कुण्डबाट आउने नदी हो यो। ल हामी अब उकालो लाग्यौँ है त। यो भाइ हिँडिराखेका छन्, म नि हिँडेको छु। आधा घन्टाको बाटो पहिले हामी हिँडेरै पोखरा पुगियो, नाउडाँडा पुगियो। अब अहिले यो हिँड्ने बाटो ट्रेकिङ रुट भएछ। ल यहाँ यो कालीगण्डकीको किनारमा शालिग्राममाथि मन्दिर रहेछ है त। हामी यो बाटो उकालो हुँदै सिँढी चढेर आएको। कालिका भगवतीमा हाम्रो प्रस्थान भयो है त।
यता दाइ, यहाँनिर गयो होइन
ल मन्दिरमा अब हामी यो बाटो हुँदै लाग्यो है त। अर्को डेस्टिनेसन छ यहाँ। यहाँ भाइहरूलाई थाहा रहन्छ, मैले लिएर हिँडेको छु।
पुछेर गयो। ल मालढुङ्गा पुग्यौ।
हजुर मालढुङ्गा पुग्यो।
त निकै अनुभवी होला। यहाँनिर जाँदा बुझ्ने एउटा गुफा।
अन्त लाइभ हाल्नुहोस् का, लाइभ राम्रो हुन्छ दाइ।
यस्तो छ। हामी अब यहाँबाट कालिकाको दर्शन गर्छौँ।
हामी बाग्लुङको कालिका मन्दिरको
यो बाटो
यो
रिलीमाथितिर निकालेर उता पनि बनाएको छ नि, उता फलेवासरी जिरो निकालेको छ।
ल यस्तो हुन्छ है।
ल यो यहाँ ढेकबाट, देवीथान ढेकबाट देखिएको दृश्य कालीगण्डकी।
होइन, यो बन्यो हाम्रो। ए भाइ के छ ऐतिहासिक बाजा।
ल फर्क्यौँ
वाह, दाईको भिडियो आयो।
हामी फर्क्यौँ है त। अब कालिका भगवतीको दर्शन गरेर फर्क्यौँ। अब हामी काठे खोलाको पुलतर्फ जाँदैछौँ। रुद्रे पिपल, यो यहाँ रुद्रे पिपल हाई स्कुल पनि छ एउटा। अब हामी अर्को पुल, तित्याङ जाने अर्को पुलतिर जान्छौँ। पुलमा हाम्रो सुरु भयो है त। त्याङको गाउँ यस्तो छ है त यो पुलबाट।
हाम्रो बत्ती भिलेज आउनु।
पारी मूलपानी, यतातिर रातामाटा, यतातिर पहिले हामी हिँड्ने बाटो बाग्लुङ बजारको अन्तिम यस्तो छ। मजाको ट्रेकिङ रुट रहेछ बाटो। तित्याङ गाउँतिर लाग्यौँ। अब यहाँ चिया खान्छौँ, पानी खान्छौँ अनि फेरि फर्कन्छौँ है त। को फेदमा आइपुग्यो है त। यहाँ पुल तरेर हामी फेरि अब यो बाटो हुँदै बागलुङको सानो बजार हुँदै हामी रामरेखा पुग्छौँ। हामी त पारीबाट आएको, यहाँ माछा फार्म रहेछ है त, तरकारी खेती रहेछ है त हाम्रो।
चेन्जको लागि हजुर।
हामी जाने बाटो यो है।
ए दाइले अहिले।
अब हामी अहिले यता भकुन्डे जाने बाटो तिताङ सिगानाबाट आएर अब सानो बजारमा भेटियो है। हामी गलकोटबाट आउने बाटो पहिला हिँडेर यो यहाँ भेटिएर अब हामी बाग्लुङ बजारमा प्रवेश गऱ्यौँ। यो बाटो भएर हामी आउँथ्यौँ है पहिला, यो बाटो भएर आउँथ्यौँ। र यो सानो बजार, यहाँ जेरीहरू छ, अनेक प्रकारका पसलहरू, खुद्रा किनारा किराना सबै पाइन्थ्यो। अहिले त अब यहाँ कोही हिँड्छन्, गाडीमा हिँड्छन्। सानो बजार हो।